नमस्ते, मंगलबार नेपाली अर्थतन्त्र र खास गरी शेयर बजारमा आज के भयो त?
नमस्ते। आज पनि नेप्से परिसूचक होइन, दोहोरो अङ्कले नै घट्यो।
हो, लगातार तेस्रो दिन भयो है बजार ओह्रालो लागेको।
तेस्रो दिन।
आज हामी यही बजारको उतार चढाव अनि अरू कर्पोरेट गतिविधि, सरकारी कुराहरू, व्यापारिक क्षेत्रका घटनाक्रमहरू यिनै विषयमा अलि गहिरिएर कुरा गरौँला, हामीसँग भएका जानकारीहरू केलाएर।
एकदमै। आजको त्यो बजारको अङ्क मात्रै होइन कि त्यसले लगानीकर्ताको मनोविज्ञानमा के असर पार्यो होला, कुन कम्पनी चम्किए, कुन अलि सुस्ताए, अनि अब बजेट पनि आउन लाग्यो होइन, त्यसको पनि त केही तातो बाफ होला।
हो नि, सरकारी निजी क्षेत्रका तयारीहरू, व्यापार मेलाका कुरा पनि छन्।
अनि त्यो अवैध कारोबारको कुरा पनि छ। यी सबैलाई जोडेर हेरौँ न, कुन कुराले चाहिँ बजार र अर्थतन्त्रलाई कसरी हल्लाइरहेको छ भन्नेमा केन्द्रित हौँ।
ल, त्यसो भए आजको नेप्सेकै अङ्कबाट सुरु गरौँ न त। लगातार तेस्रो दिन घट्नुले के सङ्केत गर्ला?
हो, आज नेप्से 14.87 अङ्कले तल आयो। अङ्कमा हेर्दा 2634.23मा बन्द भयो। प्रतिशतमा भन्दा 0.56%को कमी।
यो लगातार घट्दा होइन, अलि नाफा बुक गर्नेहरू बढे कि जस्तो।
त्यो पनि देखिन्छ, अनि कतिपय चाहिँ पर्ख र हेरको अवस्थामा पनि हुन सक्छन्। कारोबार रकम पनि अलिकति घटेको छ आज।
हो र, कति भयो आज?
आज जम्मा 9 अर्ब 63 करोड रुपियाँ बराबरको भयो। अस्ति आइतबार 10 अर्ब 20 करोडको थियो नि।
ए, अलिकति घट्यो।
हो, आज 314 कम्पनीको करिब 2 करोड 18 लाख किता सेयर किनबेच भएछ। 1,02,000 पटकभन्दा बढी कारोबार भए।
भनेपछि कारोबार सङ्ख्या चाहिँ ठिकै छ, तर रकम अलि कम भयो।
हो, बजारको कुल पुँजीकरण मार्केट क्याप चाहिँ झन्डै 43 खर्ब 81 अर्ब रुपियाँ कायम छ। समग्रमा हेर्दा लगानीकर्ताको आत्मविश्वासमा अलिकति सुस्तता हो कि जस्तो चाहिँ देखिन्छ।
कारोबार रकम घट्नु र सूचक पनि घट्नुले त्यतातिर सङ्केत गर्यो। आज सबैभन्दा धेरै कारोबार चाहिँ कुन कम्पनीको भयो अनि कमाउने गुमाउने को को रहे?
आज कारोबार रकममा चाहिँ युनिभर्सल पावर कम्पनी लिमिटेड UPCL ले उछिन्यो। उसको एक्लै झन्डै 67 करोड 20 लाखको कारोबार भयो। मूल्य चाहिँ 438 रुपियाँ 70 पैसामा रोक्यो।
ए, UPCL। अनि कमाउनेतिर?
कमाउनेतिर आज दुईटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट नै लाग्यो।
सर्किट नै कुन कुन?
एउटा क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स, अर्को ओम मेगाश्री फार्मास्युटिकल्स।
सर्किट लाग्नु भनेको त एकै दिनमा अधिकतम बढ्नु होइन, 10%ले।
हो, 10%ले बढ्नु। अनि गुमाउनेतिर हेर्दा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी NMIC चाहिँ सबैभन्दा धेरै गुमाउनेमा पर्यो। उसको सेयर मूल्य 6.22% घट्यो।
भनेपछि नाफा र नोक्सान दुवैतिर अलि बढी नै उतार चढाउ देखियो केही कम्पनीमा।
हो, तर समग्रमा हेर्दा चाहिँ आज जम्मा 77 कम्पनीको मूल्य बढ्दा 168वटाको घट्यो। एउटा चाहिँ स्थिर रह्यो।
ए, घट्नेकै सङ्ख्या धेरै।
धेरै नै।
त्यसो भए बजार समग्रमा ओह्रालो लागे पनि केही कम्पनी र क्षेत्रमा चाहिँ अलि फरक देखियो। क्षेत्रगत रूपमा हेर्दा कस्तो थियो यो मिश्रित अवस्था?
एकदम। आज जीवन बीमा समूहको सूचक झन्डै 1%, ठिक भन्दा 0.95%ले बढ्यो। विकास ब्याङ्क समूह पनि 0.88%ले माथि गयो। अनि उत्पादन तथा प्रशोधन समूह 0.34%ले बढ्यो।
जीवन बीमा र विकास ब्याङ्क बढेछन्।
तर घट्नेतिर हेर्दा व्यापार समूह सबैभन्दा धेरै 2.46%ले घट्यो। होटल तथा पर्यटन पनि 2.21%, वित्त 1.91% अनि जलविद्युत 1.18%ले तल आयो।
ए, जलविद्युत पनि घट्यो।
हो, यसले के देखाउँछ भने लगानीकर्ताहरू अहिले सायद अलि क्षेत्र विशेषमा केन्द्रित भइरहेका छन् कि। अनि त्यो क वर्गका कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि 1.41 अङ्कले घटेको छ।
ठूला कम्पनीहरूमा पनि केही बिक्री चाप पर्यो भन्ने देखियो।
हो, त्यो सङ्केत गर्छ।
ल त भयो सेयर बजारको आजको कुरा। अब अलि पर जाउँ। कर्पोरेट क्षेत्रमा पनि त केही महत्त्वपूर्ण गतिविधि भएका छन्, जस्तो त्यो नेपाल लाइफ इन्सुरेन्सले नयाँ लगानी कम्पनी नै सुरु गर्यो भन्ने खबर आयो नि।
हो, यो एउटा निकै महत्त्वपूर्ण डेभलपमेन्ट हो। नेपाल लाइफले Nepal life investment company limited भनेर सहायक कम्पनी खोलेको छ।
इन्भेस्टमेन्ट कम्पनी नै?
हो, यसको अथोराइज्ड क्यापिटल 5 अर्ब हुने रे। अहिले सुरुमा पेड अप चाहिँ 1.25 अर्ब रुपैयाँ।
ए, ठुलै योजना रहेछ। किन खोलेको होला खास?
त्यो बीमा ऐनले नै हैन, बीमा कम्पनीहरूले आफ्नो लगानी कोषको केही हिस्सा उत्पादनशील क्षेत्रमा लगाउनुपर्छ भनेको छ नि त। नेपाल लाइफसँग त झन्डै 250 अर्ब रुपैयाँको बीमा कोष छ। त्यो ठूलो पैसालाई राम्रोसँग व्यवस्थापन गर्न अनि विभिन्न क्षेत्रमा लगानी फैलाउन, विविधीकरण गर्न यो कम्पनी खोलेको हो।
250 अरब निकै ठूलो रकम हो।
हो नि, यसले बीमा क्षेत्रको लगानीमा एउटा नयाँ मोड ल्याउन सक्छ। अनि यसको सीईओमा सुभाष थापालाई नियुक्त पनि गरिसकेको छ।
ए, सीईओ पनि नियुक्त भइसके। ल, यो त बीमा क्षेत्रको लागि राम्रो कदम होला। अरू कम्पनीहरूको वित्तीय अवस्थातिर केही खबर छ? त्रैमासिक रिपोर्टहरू आउने बेला पनि हो।
छन् नि, शिवम सिमेन्ट्सको तेस्रो त्रैमासिक रिपोर्ट आयो, एकदमै राम्रो देखिएको छ। खुद नाफा झन्डै दोबर भएको छ।
दुब्बर नै?
अनि प्रति सेयर आम्दानी EPS चाहिँ 80% भन्दा धेरैले बढेको छ। यो निर्माण क्षेत्रका लागि राम्रो संकेत हो।
सिमेन्ट्स कम्पनीको राम्रो प्रगति देखियो। अरू?
त्यस्तै माउन्टेन एनर्जी नेपालको नाफा पनि 50.45%ले बढेर 46 करोड 50 लाख पुगेको छ। सम्पदा लघुवित्तको नाफा त झन 74.88%ले बढेर 10 करोड 70 लाख पुगेको छ।
लघुवित्तहरूले पनि राम्रै गरेछन्।
अनि एनएमबी लघुवित्त पनि लामो समय घाटामा थियो, अहिले 2 करोड 75 लाख नाफा कमाएर मुनाफामा फर्किएको छ।
ए, त्यो पनि राम्रो खबर भयो। तर सबैको राम्रो मात्रै त छैन होला नि?
छैन। अर्कोतिर अप्पर तामाकोसी हाइड्रोपावरको सञ्चित नोक्सानी चाहिँ बढेर 12 अर्ब 18 करोड रुपियाँ पुगिसक्यो। यो चाहिँ अलि चिन्ताजनक नै छ।
12 अर्बभन्दा बढी सञ्चित नोक्सानी, यो त गम्भीर विषय हो।
हो, लगानीकर्ता र देशकै लागि पनि।
राम्रा र नराम्रा दुवै नतिजा आए। अब लगानीकर्तालाई चासो हुने अर्को कुरा हकप्रद सेयर, डिभेन्चर अनि आइपिओ बारे केही नयाँ अपडेटहरू छन् कि?
छन्। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्राले 5 अर्ब रुपियाँ बराबरको निफ्रा ऊर्जा डिभेन्चर जारी गर्न सेबोन धितोपत्र बोर्डबाट अनुमति पाएको छ।
ए, निफ्राको डिभेन्चर आउने भयो, ऊर्जा क्षेत्र लक्षित।
हो, निफ्रा ऊर्जा डिभेन्चर। डिभेन्चर भनेको त थाहा छँदैछ, कम्पनीले लिने एक किसिमको ऋण भयो, ब्याज पाइन्छ।
अरू?
एसियन लाइफ इन्सुरेन्सले पनि 42% हकप्रद सेयर जारी गर्न स्वीकृति पाएको छ।
42% हकप्रद?
हो, आफ्ना सेयरधनीलाई। अनि राप्ती हाइड्रोले 100% हकप्रद, मतलब जति सेयर छ त्यति नै थप किन्न पाउने गरी निष्कासन गर्न बुक क्लोज मिति तोकेको छ।
राप्तीको 100% कहिले रहेछ बुक क्लोज?
मिति चाहिँ तोकेको छ, त्यो हेर्नुपर्छ। बुक क्लोज भनेको त्यो मितिसम्म सेयर हुनेले मात्र हकप्रद भर्न पाउने भए।
अनि आइपिओ नै रोकिएको थियो नि धेरै समय।
हो, त्यो बारे एउटा राम्रो खबर छ। धितोपत्र बोर्डले 2 वर्षदेखि रोकिएको आइपिओ प्रक्रियालाई अलि छिटो गर्न फास्ट ट्र्याक प्रणाली ल्याउने तयारी गरेको रे।
फास्ट ट्र्याक कस्तो खालको?
अब त्यसको विस्तृत विवरण त आउला, तर बिक्री प्रबन्धकहरूसँग प्रगति विवरण मागेको छ रे। यसले गर्दा नयाँ कम्पनीहरू बजारमा आउन सायद अलि छिटो होला कि।
ए, यो त राम्रो भयो। आइपिओ बजारमा फेरि अलि चहलपहल बढ्ला नि त।
आशा गरौँ।
अरू केही सान्दर्भिक कर्पोरेट जानकारीहरू बाँकी छन् कि?
दुईवटा साना साना कुरा छन्। एउटा नेपाल लाइफ इन्सुरेन्स NLIC र आत्मनिर्भर लघुवित्त ANLB को बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। अब किनबेच गर्न मिल्यो।
ए, बोनस सेयर सूचीकृत भएछ।
अर्को चाहिँ नेप्सेले सबै सूचीकृत कम्पनीहरूलाई अबदेखि सूचना पठाउँदा नेप्सेकै नट्स NUTS login system अनिवार्य प्रयोग गर्न निर्देशन दिएको छ।
ए, नट्स सिस्टमबाट सूचना प्रवाह छिटो होला नि त।
हो, व्यवस्थित र छिटो बनाउन खोजेको होला।
ल, कर्पोरेट क्षेत्रका यी गतिविधिहरूलाई हैन अब समग्र अर्थतन्त्रको ऐनामा राखेर हेर्दा चित्र कस्तो बन्छ होला? यहाँ अलिकति विरोधाभासपूर्ण कुरा पनि सुन्यो नि। एकातिर प्रधानमन्त्रीले देशको ढुकुटी रित्तो छ भन्नुभएको छ।
त्यो कुरा आयो।
तर फेरि अर्थ मन्त्रालयले विकास साझेदारहरूसँग मिटिङ गर्दा अर्थमन्त्रीले चाहिँ आर्थिक सूचकहरू क्रमशः सुधार हुँदैछन्, आर्थिक सुधार नै प्राथमिकता हो भन्नुभएको छ। यो दुई थरी कुरालाई कसरी बुझ्ने होला?
हो, यो अलि कन्फ्युजिङ नै सुनिन्छ, दुई फरक धारणाहरू एकै समयमा आए। अब प्रधानमन्त्रीको भनाई हैन, सायद सरकारी खर्च र स्रोतको उपलब्धतामा देखिएको दबाव वा राजनीतिक कोणबाट आएको चिन्ता हुन सक्छ।
हुन सक्छ।
अर्कोतिर अर्थ मन्त्रालयको भनाई त्यो पनि विकास साझेदारहरूसँगको बैठकमा आएकोले उहाँहरूले चाहिँ आर्थिक सुधारको प्रयास जारी छ, अवस्था नियन्त्रणमै छ भनेर अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्न खोजेको जस्तो देखिन्छ।
ए, सन्दर्भ फरक भयो।
हो, हामीले त अब कुनै पक्ष लिनु भएन, तर जानकारी जे आयो त्यही भन्नु पर्यो। तर यही बीचमा एउटा सकारात्मक सूचक पनि छ नि।
के हो त्यो?
नेपाल राष्ट्र ब्याङ्कले भारित औसत ब्याजदर गणना गर्न थालेपछि अहिले कर्जाको ब्याजदर ऐतिहासिक रूपमै सबभन्दा कम बिन्दुमा झरेको छ अरे।
साँच्चै, भारित औसत ब्याज दर नै?
हो, भारित औसतले चाहिँ ब्याङ्कहरूले वास्तवमा कति ब्याज लिइरहेका छन् भन्ने अलि यथार्थ चित्र दिन्छ। यो घट्नु भनेको त ऋण लिने व्यक्ति र व्यवसायलाई ठूलो राहत हो नि।
एकदम। ब्याज दर घट्नु त पक्कै पनि सकारात्मक भयो। यस्तो बेलामा निजी क्षेत्रले चाहिँ अब आउने बजेटबाट के चाहिरहेको छ त? केही मागहरू छन् उनीहरूका?
छन् नि। निजी क्षेत्रका दुई ठूला संस्थाहरू उद्योग वाणिज्य महासंघ FNCC र उद्योग परिसंघ सिरेनाई दुवैले बजेटका लागि सुझाव दिएका छन्। उनीहरूको मुख्य माग चाहिँ व्यक्तिगत आयकरको अधिकतम दर घटाउनु पर्यो भन्ने छ।
कतिमा झार्नु पर्यो रे?
30% भन्दा बढी हुनु भएन भन्ने उनीहरूको माग छ। अनि त्यो कर नलाग्ने न्यूनतम आय सीमा पनि बढाउनु पर्यो रे।
ए, त्यो कति पुर्याउनु पर्यो रे?
अविवाहित व्यक्तिको लागि वार्षिक 8 लाख अनि विवाहित दम्पतिको लागि 10 लाख रुपियाँसम्मको आयमा कर छुट हुनु पर्यो भन्ने माग राखेका छन्।
8 लाख र 10 लाख। ल, निजी क्षेत्र करको भार घटोस् भन्ने चाहन्छ। अब व्यापार र उद्योगतिर लागौँ न त। हालसालै एउटा व्यापार मेला पनि सकियो होइन, भृकुटी मण्डपमा?
हो, नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 सकियो भर्खरै। त्यसमा नेपाल, चीन, बंगलादेशका 120 भन्दा बढी स्टल थिए रे।
ए, अन्तर्राष्ट्रिय मेला नै कस्तो रह्यो रे?
आयोजकहरूले त अब होइन द्विपक्षीय व्यापार बढाउन, नेपाली उत्पादन प्रवर्धन गर्न सहयोग पुग्यो भनेका छन्, तर व्यापारकै अर्को पाटो पनि छ।
कस्तो पाटो?
त्यो खुला सिमानाको फाइदा उठाएर भारतबाट रजनीगन्धा जस्ता गुटखाहरू अवैध रूपमा धेरै भित्रिरहेको र त्यसले राजस्व छली पनि एकदमै भइरहेको भन्ने कुरा उठेको छ।
ए, गुटखाको अवैध आयात कति जतिको बजार होला त्यो?
अनुमान चाहिँ 10 अरबको बजारमा 7 अर्ब जतिको त अवैध बाटोबाटै आउँछ भन्ने छ। यो त ठूलो समस्या भयो।
7 अर्बको अवैध, निकै ठूलो रकम हो यो त।
हो नि, तर यही बीचमा एउटा राम्रो औद्योगिक खबर पनि छ। हेटौँडामा एउटा कम्पनी छ STC energy industries भन्ने। त्यसले नेपाली ब्रान्डमै गाडीको ब्याट्री बनाएर भारततिर निर्यात गर्न थालेको छ।
हो र? नेपाली ब्याट्री भारत निर्यात, यो त गजबको कुरा भयो।
हो, स्वदेशी उत्पादन र निर्यात दुवैको लागि यो एकदमै सकारात्मक उदाहरण हो।
व्यापार मेलाको अवसर एकातिर, अवैध व्यापारको चुनौती अर्कोतिर, तर स्वदेशी उद्योगले निर्यात बजार पाउनु चाहिँ साँच्चै उत्साहजनक खबर भयो। ल, अब अन्त्यमा सुनचाँदी बजारतिर पनि हेरिहालौँ। आज सुनको भाउ त वात्तै घट्यो नि।
हो, आज सुनको मूल्यमा ठूलै गिरावट आयो। अन्तर्राष्ट्रिय बजारकै असर हो यो। छापावाल सुन आज तोलामा 2000 रुपियाँले घटेर 1,84,800 रुपियाँ भयो।
2000ले घट्यो? ए बाबा, यो त ठुलै गिरावट हो।
हो, पछिल्लो समयको ठूलै गिरावट मध्ये पर्छ यो। तर चाँदी चाहिँ होइन अलिकति बढेछ, तोलाको 10 रुपियाँले बढेर 1970 रुपियाँ पुगेको छ।
चाँदी चाहिँ थोरै बढ्यो, सुन धेरै घट्यो।
त्यस्तो देखियो।
ल, आजको हाम्रो यो गहिरो कुराकानीलाई बिट मार्दा के देखियो भने नेप्से बजार अझै अस्थिर नै छ, लगातार तेस्रो दिन घट्यो। कर्पोरेट क्षेत्रमा नेपाल लाइफको त्यो नयाँ लगानी कम्पनी, निफ्राको डिभेन्चर स्वीकृति जस्ता महत्त्वपूर्ण कुरा भए। कम्पनीहरूको नाफा घाटा मिश्रित देखियो।
हो,
सरकार बजेटको तयारीमा छ, तर ढुकुटीबारे फरक फरक कुरा आइरहेका छन्। निजी क्षेत्र कर घटाउन माग गर्दैछ, व्यापार मेला सकियो तर अवैध व्यापारको चिन्ता छँदैछ, तर फेरि स्वदेशी ब्याट्री भारत निर्यात भएको राम्रो खबर पनि छ।
एकदम। यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा होइन एउटा प्रश्न उठ्छ के एकातिर नेपाल लाइफ जस्ता संस्था नयाँ लगानीको अवसर खोज्दैछन्, विविधीकरण गर्दैछन्। अर्कोतिर कर्जाको ब्याजदर घटेर अर्थतन्त्रलाई अलि राहत मिलेको जस्तो देखिन्छ। तर फेरि सरकारी ढुकुटीको अवस्था, समग्र आर्थिक सुधारको दिशाबारे केही अस्पष्टता जस्तो पनि देखिन्छ। यस्तो बेलामा अब बजेट पनि आउँदैछ। नेपालका व्यवसायी र लगानीकर्ताले सबैभन्दा बढी ध्यान दिनुपर्ने वा नियाल्नुपर्ने एउटा मुख्य क्षेत्र चाहिँ कुन होला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
सायद यही प्रश्नमा सोच्नु आगामी दिनहरूका लागि सान्दर्भिक होला।
निश्चय पनि।
यो विचारणीय प्रश्नसँगै आजको लागि हामी यहीँ बिट मारौँ। हामीले प्रस्तुत गरेका जानकारी र यो विमर्श उपयोगी रह्यो भन्ने आशा छ। अर्को पटक फेरि नयाँ विषय र ताजा जानकारीहरूसहित भेट्नेछौँ। नमस्ते।
नमस्ते।